Hi all, welcome to this video. So आजको यो भिडियोमा चाहिँ तपाईँलाई मैले एसाइनमेन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरा चाहिँ म डेमो अथवा एक्सप्लेन गर्न गइरहेको छु। सो बेसिकली एसाइनमेन्ट चाहिँ हजुरले अब्जेक्टिभ अथवा सब्जेक्टिभ वेमा दुइटै तरिकाले दिन सक्नुहुन्छ। सो आज बेसिकली हामीले सब्जेक्टिभ हुन्छ नि, स्टुडेन्टले अपलोड गरेर तपाईँलाई पठाउने होइन, अनि त्यो एसाइनमेन्ट चाहिँ अब ड्यु डेट कसरी मिलाउने, ड्यु टाइम कसरी दिने, त्यो कुराहरू हामी डिस्कस गर्छौँ। सो बेसिकली एसाइनमेन्ट चाहिँ हजुरले दुईवटा तरिकामा दिन सक्नुहुन्छ। सो आजको हाम्रो सेसन चाहिँ बेसिकली पिसी युजरलाई डेडिकेट हुन्छ। हामीले एसाइनमेन्ट चाहिँ मोबाइल युजर फ्याकल्टीहरू चाहिँ मोबाइलबाट चाहिँ दिन चाहन्छ भने नेक्स्ट भिडियो वेट गरिदिनु होला, हामी त्यसमा नि एउटा सानो भिडियो बनाउँछौँ मोबाइलबाट कसरी गर्ने कुरा। सो बेसिकली एसाइनमेन्ट चाहिँ हजुरले आफ्नो जुन क्लासरुम छ त्यो क्लासरुममा जानुभयो भने त्यसको राइट टपतिर पनि एसाइनमेन्ट भेट्नुहुन्छ ट्याबतिर, अथवा यही तपाईँको जुन यो न्याप बार छ यो न्याप बारमा नि यो एसाइनमेन्ट भेट्नुहुन्छ। सो यो न्याप बारको एसाइनमेन्ट र टिम्सको एसाइनमेन्टमा फरक के छ भन्दाखेरि यहाँबाट बाहिरबाट एसाइनमेन्ट बनाउँछ भने तपाईँले बनाउँदाखेरिको यो बाहिरको एसाइनमेन्टमा चाहिँ ओभरअल एसाइनमेन्ट सबै क्लासमा जति एउटा एसाइनमेन्ट छ त्यो सबै कुराहरू हेर्न पाउनुहुन्छ, क्लासरुमभित्र गइराख्नु परेन र यो भित्र बाहिरबाट सबै त्यो क्लासलाई चुज गरेर तपाईँले एसाइनमेन्ट बनाउन सक्नुहुन्छ। अब यो टिम्सभित्रको एसाइनमेन्ट चाहिँ स्पेसिफिक टिमलाई मात्रै हुन्छ नि, टार्गेट गरेर त्यो टिम्समा मात्रै एसाइनमेन्ट बनाउने कुरा भयो। सो अब बाहिरबाट जानुहुन्छ भने बेसिकली तपाईँले तिनवटा क्याटेगोरिज देख्नुहुन्छ होला एसाइनमेन्टको। हाम्रोसँग तिनवटा क्याटेगोरिज छ, ड्राफ्ट, एसाइन र रिटर्न। ड्राफ्ट भनेको तपाईँले बनाउनु भयो, तपाईँको मानौँ कि वाइफाई गयो अथवा तपाईँले सेभै गर्न पाउनु भएन भने त्यो कुरा ड्राफ्टमा गएर बसेको हुन्छ। र तपाईँले मानौँ तपाईँको एसाइनमेन्ट सबै बनाएर तपाईँले एसाइन गर्नुभयो भने, स्टुडेन्टलाई एसाइन गर्नुभयो भने त्यो एसाइनमा गएर बसेको हुन्छ। र एसाइन गरेको एसाइनमेन्ट तपाईँले चाहिँ सबै स्टुडेन्टलाई ग्रेडिङ गरेर पनि दिइसकेर रिटर्न गरिदिनु भयो अरे है। तपाईँले मानौँ 50 जना थियो अरे, 50 जनालाई ग्रेडिङ गरेर त्यो एसाइनमेन्ट रिटर्न गर्नुपर्ने हुन्छ टिचरहरूले। स्टुडेन्टको साइडमा चाहिँ उहाँले टर्न इन गर्नुपर्ने हुन्छ। टर्न इन भनेको स्टुडेन्टको साइडबाट सबमिट गर्ने र फ्याकल्टी अथवा टिचरको साइडबाट चाहिँ रिटर्न भन्ने हुन्छ। तपाईँले 50 जना स्टुडेन्टको सबैको मार्क्स ग्रेडिङ रिटर्न गरिदिनु भयो भने तपाईँको एसाइनमेन्ट चाहिँ रिटर्नमा गएर बसेको हुन्छ। सो बेसिकली हजुरले आफ्नो हरेक क्लासमा गएर बनाउँदा पनि भयो, स्पेसिफिक क्लासमा गएर है, अथवा तपाईँले बाहिरको यो एसाइनमेन्ट युज गर्दा पनि हुनसक्छ। दुइटा यो चाहिँ तपाईँको चोइस भयो। भित्रै जान्छु भित्रै बनाउँछु त्यो पनि गर्न पाउनुभयो होइन। ओभरअल एसाइनमेन्ट हेर्छु भने यो युज गर्नु, ओभरअल एसाइनमेन्ट हेर्नलाई पनि यो भयो, बनाउनलाई पनि यो भयो। सो म अहिले चाहिँ तपाईँलाई क्लासभित्रै गएर देखाइदिन्छु होइन, अथवा यही युज गर्नलाई पनि नो प्रब्लम। यहाँ जस्ट क्रिएट गर्नुहोस्, एसाइनमेन्ट चुज गर्नुहोस्, बाहिरबाट जाँदै हुन्छ नि। अनि यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ नि, तपाईँहरूले क्लासरुम चाहिँ चुज गर्नुपर्ने, यो एसाइनमेन्ट चाहिँ कुन क्लासको लागि चाहिँ तपाईँले एसाइन गर्न चाहनुभएको। अब जस्तै क्लास 10 हो भने क्लास 10 चुज गरेर नेक्स्ट गरिदिनु भयो भने तपाईँलाई यो अब एसाइनमेन्टको चाहिँ अब सेटिङ्सहरू होइन, के के कुराहरू मिलाउनु पर्ने हुन्छ यो कुराहरू आउँछ। अब यो जुन कुरा मैले गरेँ यही कुरा पनि तपाईँले आफ्नै यो क्लासरुमभित्र पनि गर्न सक्नुहुन्छ। यसको लागि क्लासरुममा जानुहोस्, टप कर्नरमा टप ट्याबतिर देख्नु भने एसाइनमेन्ट देख्नुहुन्छ, एसाइनमेन्टमा क्लिक गर्नुहोस् र सेम कुरा तपाईँले मैले जुन कुरा भने यहाँ आएर पनि तपाईँले क्रिएट भन्ने देख्नुहुन्छ र एसाइनमेन्टमा क्लिक गर्नु होला। सो सेम कुरा नै देख्नुभयो। अब यहाँ चाहिँ अब यसपछि तपाईँले बोथ वे चाहिँ जुन वे पनि फलो गर्न सक्नुहुन्छ। अब यहाँ टाइटल रिक्वायर्ड देख्नुभयो होइन, हाल्नै पर्ने हुन्छ। अब मेबी तपाईँले अब यो चाहिँ एक्जामिनेसन हुन्छ नि, हामीले चाहिँ अब यो अथवा एक्जाम भन्दा पनि तपाईँलाई अब मेबी च्याप्टर वाइज तपाईँले एक्जाम दिँदै हुन्छ होइन, च्याप्टर 1 देखि च्याप्टर 2 हुनसक्छ अथवा च्याप्टर 1 टेस्ट भनौँ, हामीले टेस्ट राखौँ। र तपाईँले जुन लिनुभयो अब त्यो क्याटेगोरी भन्ने अप्सन छ हामीसँग, अब क्याटेगोरीमा जाउँ। अब यो एसाइनमेन्ट चाहिँ तपाईँको कुन क्याटेगोरीमा बस्यो त? अब मेबी तपाईँको यो युनिट टेस्ट 1 हुनसक्छ होइन, युनिट टेस्ट 1 हुनसक्छ, अथवा तपाईँले के गर्न मिल्छ भने यसलाई एसाइनमेन्ट 1 भन्न सक्नुहुन्छ होइन। हामीले अब यसलाई एसाइनमेन्ट 1 होइन 1 भन्न सक्नुहुन्छ, अथवा तपाईँले यसलाई exam, mid exam, mid term exam, final term, अब तपाईँले के कुन चाहिँ क्याटेगोरीमा चाहिँ बनाउन चाहन्छ। हरेक इक्जामलाई त क्याटेगोरी दिन सकिन्छ नि त। एउटा एक्जाम लिनुभयो त्यो युनिट टेस्टको क्याटेगोरीमा, अर्को एक्जाम लिनुभयो त्यो मिड टर्ममा पऱ्यो होइन, त्यसरी दिन सक्नुभयो। सो मैले यसलाई चाहिँ सजिलोको लागि मैले अब एसाइनमेन्ट 1 भनिदिन्छु मलाई चाहिँ। ल यसलाई त्यसपछि इन्टर गरिदिनुहोस्। युनिट टेस्ट भन्ने पहिलो एसाइनमेन्ट लियौँ र यो चाहिँ पहिलो एसाइनमेन्ट भयो। त्यसपछि इन्स्ट्रक्सन छ। सो इन्स्ट्रक्सनमा चाहिँ तपाईँहरूले एज अ टिचरमा चाहिँ के के कुराहरू स्टुडेन्टलाई के गर्न पाओस् गर्न नपाओस् भन्ने कुरा चाहिँ, अथवा के इन्स्ट्रक्सन हुन्छ नि यो गरोस् भन्ने त्यो कुरा चाहिँ हजुरले मेन्सन गर्न सक्छ। For example please complete all the homework भन्नुहुन्छ भने यो please complete all the questions भनौँ न, please complete all the question on time भनौँ, यो कुरा लेख्नुहुन्छ होइन। विथ गुड ह्यान्ड राइटिङ भने गुड ह्यान्ड राइटिङ भनेर लेखिदिनु होला। अब यो लेख्नुहोस्। त्यसपछि अब स्टुडेन्टले कसरी सबमिट गर्ने भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यसको लागि हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि युट्युबमा गएर हजुरले हामीले स्टुडेन्टले सबमिट गर्ने चाहिँ एउटा छुट्टै सिरिज बनाएको छौँ। मेबी हजुरले यो हाम्रो च्यानलमा आएर, हाम्रो च्यानलमा हामी ब्याक जाउँ। सो हाम्रो च्यानलमा चाहिँ के छ भन्दाखेरि हजुरले मेबी हामी तपाईँलाई यो च्यानल देखाइदिनुहुन्छ। सो हाम्रो च्यानलको तपाईँले यो प्लेलिस्टमा जानुभयो भने, सो हामीसँग प्लेलिस्टमा चाहिँ एउटा के देख्नुहुन्छ भन्दा नि एक्जामिनेसन विथ माइक्रोसफ्ट टिम्स छ, यो हेर्दा पनि हुन्छ। अथवा तपाईँले यो स्टुडेन्टको सिरिज खोलेर हजुरले स्टुडेन्टको यो सिरिजमा चाहिँ थर्डवाला हामीसँग सबमिट एसाइनमेन्ट विथ यो सिरिज चाहिँ हजुरले स्टुडेन्टलाई सेयर गर्न सक्नुहुन्छ होइन। उहाँले चाहिँ फाइल कसरी अपलोड, तपाईँले एसाइनमेन्ट त बनाउँदै हुन्छ तर स्टुडेन्टले कसरी अपलोड गर्ने होइन, के गर्ने भन्ने कुरा चाहिँ हामीले ओभरअल यो भिडियोमा एक्सप्लेन गरेको छौँ। So let's go back है त। तपाईँले टाइटल राख्नुभयो, क्याटेगोरी मेन्सन गर्नुभयो, त्यसै गरी अब तपाईँले अब यो एसाइनमेन्टमा चाहिँ इन्स्ट्रक्सन पनि लेख्नुभयो। अब यसलाई चाहिँ तपाईँले यसो बोल्ड बनाएर अथवा हुन्छ नि बुलेट दिएर पनि राख्न सक्नुहुन्छ होइन। यो भयो। त्यसपछि हजुरले रिसोर्स देख्नुहुन्छ। अब हजुरसँग दुईवटा अप्सन छ। अब न्यू भनेको न्यू भने देख्नुहुन्छ, न्यू रिसोर्स भनेको तपाईँले अहिले तुरुन्तै एउटा क्वेसनै बनाएर टाइप गरेर त्यो एउटा बनाउन सक्नुहुन्छ होइन। अर्को भनेको चाहिँ तपाईँले बनाइसकेको क्वेसन कतै छ भने चाहिँ त्यसलाई अपलोड गर्न सक्नुहुन्छ। अब एसाइनमेन्ट अपलोड गर्दाखेरि चाहिँ तपाईँले के अप्सन दियो भन्दा पहिलो अप्सन चाहिँ वान ड्राइभ। तपाईँले एसाइनमेन्ट बनाउनु भएको छ, क्वेसनहरू बनाएर राख्नु भएको छ कतै र वान ड्राइभमा सेभ गर्नुभएको छ भने त्यो वान ड्राइभबाट तपाईँले एक्सेस गर्न पाउनुभयो होइन। अब तपाईँले क्लास नोटबुकमा सेभ गरेर राख्नुभएको छ भने त्यो क्लास नोटबुकको पनि युज गर्न पाउनुभयो। हजुरसँग लिङ्क छ भने लिङ्क पनि युज गर्न पाउनुभयो। र हजुरले त्यो एसाइनमेन्ट चाहिँ अरू कुनै टिम्समा अपलोड गरिसक्नुभयो र त्यो टिम्सबाट त्यो एसाइनमेन्ट चाहिँ यहाँ फेरि रियुज गर्न चाहन्छ भने यो पनि युज गर्न पाउनुभयो। सो हामी अहिले धेरै डिटेलमा जाँदैनौँ। बेसिकली वान ड्राइभमा सेभ छ नि, वान ड्राइभबाट सेभ गरेर अगाडि नै तपाईँले अपलोड गर्नुभएको छ नि त्यो एसाइनमेन्ट क्लिक गरेर तपाईँले यसलाई अपलोड गर्न पाउनुभयो होइन। तपाईँसँग छैन, तपाईँले अपलोड गर्नुभएको छैन, तपाईँसँग लोकल डिभाइसमै सेभ छ, कतै स्टोर गरेर राख्नुभएको छ भने यहाँ अपलोड फ्रम लोकल डिभाइसमा चुज गर्नुहोस्। यसलाई क्लिक गरेर अब मेबी तपाईँको एसाइनमेन्ट कतै छ त्यसलाई तपाईँले सर्च गरेर मेबी अहिले यसलाई अपलोड गरिदिउँ। सो यसलाई अपलोड हुन दिनुहोस् र यसलाई अपलोड भएपछि यसलाई डन गरिदिनु। सो अब रिसोर्सेसमा चाहिँ लिमिटेसन चाहिँ छैन। लाइक तपाईँको चाहिँ अब इमेज पनि अपलोड गर्न सक्नुहुन्छ, हजुरले भिडियो पनि अपलोड गर्न सक्नुहुन्छ होइन। वर्ड फाइल, एक्सेलहरू चाहिँ हजुरले अपलोड गर्न सक्छ है त। सो हामीले अहिले अपलोड गर्ने, अब हजुरले बनाउनै चाहन्छ भने यहाँ न्युमा गएर अब वर्ड डकुमेन्टमा अथवा तपाईँले लेखेर नै बनाउँछ, अहिले तुरुन्तै म क्वेसन नै टाइप गर्छु भने त्यो पनि गर्न पाउनुभयो। त्यसको लागि तपाईँले वर्ड क्लिक गर्नुहोस् अनि त्यसपछि मेबी क्वेसन पेपर भनेर अघि चाहिँ मैले अर्को एउटा अपलोड गरिसकेँ होइन। अब तपाईँले चाहिँ यो अर्को वे, यो दुइटै गर्नुपर्छ भन्ने होइन, सिधै अपलोड पनि गर्न पाउनु। अहिले चाहिँ म तुरुन्तै लेख्छु भने चाहिँ तपाईँले एउटा एड न्यू गरेर एउटा यो बनाउनुहोस् अनि त्यसपछि त्यो फाइललाई फेरि ओपन गरेर हजुरले यहाँ चाहिँ यसलाई यो हाम्रो वर्ड यहीँ टिम्समै खोल्छ र क्वेसन हुन्छ नि, अब क्वेसन वान हुन्छ नि, अब क्वेसन वानको तपाईँले के दिनुभएको होइन, अनि त्यसपछि क्वेसन टूको what why हुन्छ नि। सो बेसिकली तपाईँले एसाइनमेन्टको जुन रिसोर्स छ तुरुन्तै नयाँ बनाएर यही टाइप गरेर त्यो पनि दिन पाउनुभयो, तपाईँले बनाएको कुरालाई अपलोड गरेर पनि दिन पाउनुभयो। सो अहिले मैले यसलाई चाहिँ हटाइदिन्छु। So title, category, instruction, resource. त्यसपछि सबभन्दा नबिर्सिने कुरा चाहिँ यो पोइन्ट्स। पोइन्ट्स चाहिँ अब कति मार्क्सको यो तपाईँको इक्जाम हो। सो यसलाई हामीले अहिले 20 छ भने हजुरले 20 राख्नु भयो। सो यहाँ रुबिक पनि छ, हजुरले रुबिक बनाएर पनि हामीले दिन सक्छौँ। रुबिकको हामीले एउटा डिटेल भिडियो बनाउँछौँ है, हजुरले वेट गरिदिनु होला, हामीले एउटा डिटेल भिडियो नै बनाउँछौँ। रुबिकमा के के गर्ने, कसरी गर्ने कुरा हामीले डिस्कस गर्छौँ। त्यसपछि हजुरले जानु होला एसाइन टु भन्ने छ। अब यो एसाइनमेन्ट हामीले त क्लास 10लाई बनाएको होइन, क्लास 10 रुममा आएर भित्र बनाएको होइन। सो यो बेसिकली तपाईँको आफ्नो क्लासरुममै देखाउँछ, हजुरले के गर्नु परेन। त्यसपछि अल स्टुडेन्ट छ। सो यो क्लासरुमभित्र जति स्टुडेन्ट छ उहाँलाई एसाइन हुन्छ। अब तपाईँले स्पेसिफिक युजरलाई मात्रै एसाइन गर्न चाहन्छ भने स्पेसिफिक युजर चुज गर्न पाउनुभयो होइन। सबैलाई जाओस् भने हजुरले सबैलाई यसरी क्लिक गरेर अल स्टुडेन्टलाई नै एसाइन हुन्छ। सो यसमा केही नगर्नु, सो यो एसाइन टूमा चाहिँ हजुरले केही नगर्नु होला है, केही गर्नु परेन। तर त्यसपछि हामीले एसाइन टूमा गयौँ, ओके। अनि त्यसपछि ड्यु डेटमा होइन ल, हामी ड्यु डेटमा जाउँ। अब हामीले डेटहरू कसरी स्टुडेन्टलाई रेस्ट्रिक्ट गर्न मिल्ने अथवा कुन डेटमा हामीले पोस्ट गर्ने भन्ने कुरा चाहिँ ड्यु डेटमा छ। सो ड्यु डेटको अहिले यहाँबाट चलाउनु भन्दाखेरि हजुरले यसलाई एडिटमा गएर हेरौँ अहिले चाहिँ के देखिएको छ, एसाइन will be post. अब यो डिटेलमा चाहिँ यसलाई क्लिक गर्नु होला, एडिटमा क्लिक गर्नुहोस्। सो अब यहाँ हेर्नु होला, मेबी you're familiar हुन्छ नि, कतिजना थाहा होला कतिजना थाहा छैन। तपाईँले चाहिँ एसाइनमेन्टलाई चाहिँ इमिडिएटली पोस्ट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले त्यसलाई स्केड्युल गरेर पोस्ट पनि गर्न सक्नुहुन्छ। अब त्यहाँ तपाईँले माथिको फर्स्ट अप्सनमा हेर्नु होला, Schedule to assign in the future भनेको छ। अब यदि तपाईँले यसलाई चेक गर्नुभयो भने तपाईँले एउटा टाइम दिनुपर्ने हुन्छ, त्यो डेट चुज गर्नुपर्ने हुन्छ र त्यो टाइम र त्यो डेटमा चाहिँ एसाइनमेन्ट चाहिँ पोस्ट हुन्छ। त्यो दिनभन्दा अगाडि पोस्ट हुँदैन, त्योभन्दा अगाडि स्टुडेन्टलाई त्यो इन्फर्म थाहा हुँदैन। जस्तै मैले अहिले चेक गरेँ, मैले यसलाई चेक गरेँ भने यहाँ तपाईँले यसरी मुनि पनि पढ्न सक्नुहुन्छ, एसाइनमेन्ट will be post छ है। अहिले यसलाई मैले अनचेक गरेँ भने assignment will be post immediately है, यो फरक बुझ्नु होला। सो अहिले म स्केड्युलै गर्छु किनभने आज हाम्रो सन्डे स्याटरडे छ, मेबी आज फ्राइडे भयो। सो सन्डेलाई तपाईँले पोस्ट गर्न चाहनुहुन्छ भने सन्डेको डेट चुज गर्नुहोस् है, हजुरले सन्डेको डेट चुज गर्नुहोस्। त्यसपछि कुन टाइममा यो चाहिँ एसाइनमेन्ट पोस्ट होस् भन्ने चाहन्छ, जस्तै मेबी तपाईँले 8 बजी एसाइनमेन्ट पोस्ट होस् भन्ने चाहन्छ भने 8 बजी राख्नु होला। अनि त्यसै गरी अब एसाइनमेन्ट त तपाईँले पोस्ट गर्ने यो कुरा बुझ्नुभयो होला होइन। अहिले मैले अनचेक गरेँ भने अहिले चाहिँ के भयो, assignment will be post immediately, अहिले नै पोस्ट हुन्छ र अहिले नै ड्यु डेट हुने भयो। अब यसलाई चाहिँ मैले के गरिदिन्छु, स्केड्युल गरिदिन्छु त्यो दिनलाई चाहिँ पोस्ट होस् भनेर। त्यसपछि अब ड्यु डेट, एसाइनमेन्ट त तपाईँले बनाउनु भयो, अब यो एसाइनमेन्ट चाहिँ कति दिनलाई भ्यालिड हो, कुन दिनलाई चाहिँ भ्यालिड होस् भन्ने कुरा ड्यु डेटले बुझाउँछ। जस्तै अब ड्यु डेट चाहिँ हामीले त्यही दिनको राखौँ, सन्डे नै ड्यु डेट। सो एसाइनमेन्ट त्यही दिन बनाउनु भयो र ड्यु डेट चाहिँ हामीले त्यही दिन राख्यौँ। ड्यु डेट भनेको त्यो दिन चाहिँ हामीले डेडलाइन दिएको स्टुडेन्टलाई सबमिट गर्ने, ड्यु डेट भनेको डेडलाइन टु सबमिट। अब यहाँ चाहिँ मेबी तपाईँको प्रोजेक्टवाला हो भने त हजुरले त्यसलाई एक हप्ताको प्रोजेक्ट हो भने एक हप्ताको ड्यु डेट राख्न सक्नुहुन्छ होइन। ड्यु डेट चाहिँ अब तपाईँमा डिपेन्ड हुन्छ, त्यही दिन नै राख्नुहुन्छ नि त्यही दिन चुज गर्नुहोस्। अब हामीले एक हप्ता चुज गर्छौँ नि, एक हप्तालाई यसरी चुज गर्न सक्नुहुन्छ। सो अब अहिले हाम्रो त युनिट टेस्ट हो, त्यही दिन नै सबमिट गर्नु छ भने चाहिँ हामीले त्यही दिन नै चुज गर्छौँ, सन्डे। ओके, सन्डे सेम भयो। अनि त्यसपछि यहाँ ड्यु टाइम छ। सो यो जुन तपाईँले स्केड्युलको 8 बजी पोस्ट हुन्छ, पोस्ट भएपछि स्टुडेन्टले चाहिँ कुन टाइमसम्म चाहिँ सबमिट गर्न पाओस् भन्ने कुरा चाहिँ ड्यु टाइमले जनाउँछ। मानौँ 8 बजी हो भने हामीले एक घन्टाको छ भने हजुरले 9 PM। So Sunday तपाईँले पोस्ट स्केड्युल हुन्छ, पोस्ट हुने भयो 8 बजे र ड्यु टाइम भनेको डेडलाइन हाम्रो सन्डे नै डेडलाइन भयो र 9 बजी पठाउनु सबमिट गर्नुपर्ने हुन्छ। र अझै यही कुरालाई हजुरले यहाँ आएर पनि एकचोटि यसरी पढ्न सक्नुहुन्छ, assignment will be post on Sunday June 27 and is due on Sunday, त्यही दिन ड्यु भयो र 9 AM सम्म भयो। अब यहाँ अलिकति लेट, यहाँ हेर्नु होला, लेट टर्न इन्स अलाउ भनेको छ है, यो लास्ट सेन्टेन्स हेर्नु होला। सो हामीले पोस्ट चाहिँ गऱ्यौँ 8 बजीको लागि, 9 बजीसम्म स्टुडेन्टले सबमिट गर्नुपर्ने। अब यहाँ चाहिँ के हुन्छ भने तपाईँले यहाँ अलिकति मुनितिर आउनुभयो भने यहाँ तिनवटा डेट थियो होला हामीसँग है, एउटा पोस्ट डेट, यो पोस्ट डेट थियो, ड्यु डेट थियो र क्लोज डेट थियो। अहिले मैले क्लोज डेटलाई के गरेको छु भन्दा अनचेक गरेको छु। यसलाई मैले चेक गरेँ भने चाहिँ फरक के हो भन्दाखेरि क्लोज डेटलाई यदि तपाईँले चेक गर्नुभएको छ भने अथवा यसले के बुझाउँछ भन्दाखेरि एसाइनमेन्ट दिएपछि स्टुडेन्टले सबमिट गर्ने चाहिँ क्लोज गर्ने कि नै भन्ने कुरा क्या, उसले सबमिट गर्न पाओस् कि नै भन्ने। ड्यु डेट भनेको चाहिँ ड्यु टाइम, ड्यु डेट र ड्यु टाइम चाहिँ त्यो दिनलाई मात्रै भयो, त्यो दिन होइन। अब जस्तै मैले यसलाई अनचेक गरेको छु भने, जस्तै अनचेक गरेँ है त, मैले अहिले अनचेक गरेँ, 9 बजी राखेको छु। अब स्टुडेन्टले चाहिँ 9:30 होस्, 9 बजेपछि पनि सबमिट गर्न पाउनुभयो क्या, लेट टर्न इन्स भनिन्छ, लेट सबमिट चाहिँ स्टुडेन्टले गर्न पायो। अब लेट सबमिट गर्न नपाओस्, 9 बजी छ, 9 बजी नै सबमिट गर्न पाओस् भन्ने चाहन्छ भने यसलाई चेक गर्नुहोस्। यही हेर्नु होला। अब यहाँ के भयो भन्दा लेट टर्न इन्स, सरी यसलाई
जाने होइन यहाँ अहिले यहाँ रहेछ ल।
ओके, लेट टर्न इन्स हाम्रो के हुन्छ अब अलाउ हुँदैन स्टुडेन्टले, सरी यहाँ अपडेट हुनु पर्ने, यहाँ अपडेट भयो। त्यसपछि अब क्लोज डेट राख्न सक्नुहुन्छ हजुरले। अब यसलाई चाहिँ हामीले 9:05सम्म चाहिँ हामीले सबमिट गर्न दिउँ होला।
लो छ, लो छ, लो छ, माथि छ, पेनिक रुममा छ।
सो तपाईँले क्लोज डेट चुज गर्नुभएको छ भने not turn इन्स भन्छ है, लेट टर्न इन्स गर्न पाएन स्टुडेन्टले चाहिँ लेटमा आएर सबमिट गर्न पाएन। सो अब यसलाई गर्नुभएको छैन भने स्टुडेन्टले चाहिँ मेबी तपाईँको चुज गरेको डेटभन्दा पनि एक्स्ट्रा आएर चुज गर्न पाएँ। सो यसलाई मैले फेरि अस्ति स्केड्युल गरिदिइहालेँ। हाम्रो एकै टाइममा जाउँ, 8 बजेको थियो। सो अहिले यो मेरो चाहिँ त्यो अलिकति लोड हुने टाइम लाग्यो। सो हामीले डेट मेबी 27को राखेको छौँ। सो यसलाई हामीले 9 बजेको राखेको थियौँ जस्तो लाग्छ, if I'm not wrong. So 9 बजेको राखेको थियौँ र क्लोज डेट चाहिँ तपाईँमा डिपेन्ड भयो क्या। क्लोज डेट चुज गर्नु पऱ्यो भने चाहिँ स्टुडेन्टलाई टाइम कटेपछि सबमिट गर्न पाएनन् होइन। क्लोज डेट यो मैले चुज गरेँ भने चाहिँ स्टुडेन्टलाई चाहिँ लेट सबमिट गर्न पाएनन्, यहाँ तपाईँले पढ्न पनि सक्नुहुन्छ होइन। अब यसलाई मैले गरेँ अनचेक गरेको छ भने सबमिट गर्न पाएँ, तर 9 ड्यु टाइमभन्दा एक्स्ट्रा टाइम पनि उनीहरूले चाहिँ सबमिट गर्न पाए।
9:30 अब 9 बजी 9 बजी कटे पनि स्टुडेन्टले सबमिट गर्नु पर्यो। तर सबमिट गरे पनि स्टुडेन्ट टिचरले जब एसाइनमेन्ट खोल्नुहुन्छ नि, जब आफ्नो स्ट्याटसहरू हेर्नुहुन्छ नि, स्टुडेन्टले कति लेट सबमिट गर्यो, 5 सेकेन्ड, 10 सेकेन्ड, 10 मिनट, त्यो सबै रेकर्ड चाहिँ हुन्छ। अब यो चाहिँ तपाईँमा डिपेन्ड हुन्छ। तपाईँ एकदम स्ट्रिक्टली एसाइनमेन्ट लिन चाहन्छ, एक्स्ट्रा टाइम नदिने, 9 बजी हो 9 बजी सबमिट गर्नु छ भने यसलाई चुज गर्नुहोस् र अब एडिसनल 5 मिनट्स दिन चाहन्छ भने यसलाई 5 चुज गर्न सक्नुहुन्छ है त। सो यो कुरा भयो। सो यति गरेर यसलाई डन गरिदिउँ। सो अहिले हामीले चाहिँ स्केड्युल गरेको है, यो स्केड्युल गरेको एसाइनमेन्ट भयो अनि यसलाई डन गरिदिनुहोस् ल। सो त्यसपछि तपाईँले यहाँ अब अर्को सेटिङ्स पाउनु ल अन्ति। सो this the last part है, एसाइनमेन्टको लास्ट पार्ट हो, एड एसाइनमेन्ट 2 भन्ने छ। अब यो त्यसलाई अब तपाईँले चाहिँ यहाँ स्टुडेन्ट्सले मात्रै हेर्न, स्टुडेन्ट्सको क्यालेन्डर मात्रै जाओस् भन्ने चाहन्छ कि होइन, तपाईँले चाहिँ अब मेरो क्यालेन्डरमा आओस् भन्ने स्टुडेन्ट्स मी भयो। अब students and team owner, students भनेको चाहिँ यो क्लासरुममा भयो अनि यो क्लासरुमको टिम ओनर मेबी अब यो टिममा तपाईँको IT हुनसक्छ, अरू फ्याकल्टी पनि हुनसक्छ, उहाँको क्यालेन्डर पनि जान्छ होइन। सो यसलाई चाहिँ म अहिले मेरो क्यालेन्डर र स्टुडेन्ट्सको मात्रै राख्छु है। सो यति गर्नु पऱ्यो। टाइटल, क्याटेगोरिज राख्नुहोस्, हरेक क्याटेगोरिज यो चाहिँ तपाईँले दिँदा पनि सक्नुहुन्छ, नदिँदा पनि हुन्छ है। यो तपाईँको चाहिँ विस भयो, इन्स्ट्रक्सन भयो, अनि तपाईँको एसाइनमेन्ट अपलोड गर्ने रिसोर्स भयो, भिडियो, इमेज जस्तो पनि अपलोड गर्न पाउँछ। नयाँ बनाउँछु भने नयाँ बनाउनु पनि पाउनुभयो। मार्क्स दिन नबिर्सिनुहोस्, यो क्लास 10लाई एसाइन हुन्छ। र ड्यु डेट, जुन यो ड्यु डेट छ, यो ड्यु डेट चाहिँ हजुरले दिनै पर्ने हुन्छ। अब यसको लागि चाहिँ मोर अन्डरस्ट्यान्डिङको लागि चाहिँ एडिट गरेर है, एडिट गरेर चाहिँ हजुरले यसलाई स्केड्युल गर्नु होला। अब जस्तै अब स्केड्युलमा अहिले चेक गरेको छु त्यो दिन मात्रै पोस्ट भयो, स्केड्युलमा मैले चेक गरेन भने इमिडिएटली यो एसाइनमेन्ट क्रिएट हुन्छ, इमिडिएटली स्टुडेन्टले हेर्न पायो। त्यस्तो चाहन्न भने चाहिँ बरु यो हामीले चाहिँ रिकमेन्ड पनि के हो भने स्केड्युलै युज गर्नुहोस् होइन, टाइम पनि चुज गर्न पाउनुभयो, डेट पनि चुज गर्न पाउनुभयो। अब क्लोज डेट चाहिँ तपाईँहरूकोमा डिपेन्ड हुन्छ। क्लोज डेट चुज गर्नु भने सबमिट गर्न पाएनन् त्यो टाइमपछि, क्लोज डेट चेक गर्नुभएको छ भने सबमिट गर्न पाएन, अनचेक गर्नुभयो भने चाहिँ लेट सबमिट पनि स्टुडेन्टले गर्न पाएँ होइन। अहिले चाहिँ मैले यति गरेर अब जस्तै हेर्नु होला, अहिले मैले डन गर्न पाएँ, कहिलेकाहीँ यस्तो नेटको इस्युले गर्दाखेरि यो हुन्छ। र यति गरेर हजुरले के गरिदिनुहोस्, यसलाई स्केड्युल गरिदिनुहोस् है त। सो स्केड्युल गरेको कुरा चाहिँ यहाँ आएर बसेको हुन्छ है। तपाईँले आफ्नो यो जुन एसाइनमेन्ट छ यो एसाइनमेन्टमा पनि गएर हेर्न सक्नुहुन्छ होइन, यहाँ आएर यसरी बसेको छ यो। सो सन्डेको लागि चाहिँ स्केड्युल हुन्छ है त। सो बाहिरबाट नै आएर, बाहिर आएर नि हेर्न पाउनुभयो, बाहिर आएर बाहिरको यो एसाइनमेन्ट भनेको चाहिँ सबै एसाइनमेन्ट हेर्न पाउनुभयो। अब यो टिम्सभित्रको एसाइनमेन्ट भनेको चाहिँ हरेक क्लासरुम स्पेसिफिक भयो है त। सो एसाइनमेन्टमा जाउँ र ल एसाइनमेन्टको लिटल हामीले अझै एउटा सर्टली भनिदिन्छु के के कुरा हुन्छ भन्ने कुरा। सो यसलाई हामीले ओके ठिक छ। सो बेसिकली यो स्केड्युल भयो, स्केड्युल गर्ने तरिका भयो। र अब तपाईँले चाहिँ अब मानौँ कि यो मैले एउटा चाहिँ इमिडिएटली एउटा एसाइनमेन्ट बनाइदिन्छु र त्यो भित्र के के कुरा भन्छु भन्ने कुरा चाहिँ म देखाइदिइहाल्छु, किनभने अब सन्डे वेट गर्न सक्दैनौँ हामीले। एउटा इमिडिएटली मैले तपाईँलाई देखाउनलाई चाहिँ एउटा मैले बनाइदिइहालेँ। मानौँ कि त्यो दिन एसाइनमेन्ट बनाउनु भयो र एसाइनमेन्ट बनाएपछि के के कुरा देखिन्छ होइन, स्टुडेन्टको हुन्छ नि स्ट्याटसहरू, एसाइनमेन्टको स्ट्याटस त अब तपाईँले अहिले हेर्न पाउनु भएन नि त, किनभने सन्डेलाई स्केड्युल गर्नुहुन्छ, सन्डेलाई मात्रै हेर्न पाउनुहुन्छ। त्यो दिन स्टुडेन्टले हेरे कि नाइन, कस्तो छ स्ट्याटस भन्ने कुरा। त्यही भएर चाहिँ मैले अहिले इमिडिएटली एउटा एसाइनमेन्ट क्रिएट गरेर मैले अहिले नै पोस्ट गरिदिन्छु। So assignment will post immediately भनेको छु। सो अहिले मैले धेरै चेन्ज गर्दिनँ, अहिले मैले धेरै नचेन्ज गरेर मैले अहिले एसाइनै गरिदिन्छु। सो डेमो भन्ने एउटा एसाइनमेन्टलाई राखेँ। सो सर्टेन टाइम दिनुपर्ने हुन्छ है त। तपाईँको सर्टेन टाइम, तपाईँको सन्डेको जुन एसाइनमेन्ट छ त्यो सन्डे नै पोस्ट हुन्छ, तर अहिले मैले बनाएको एसाइनमेन्ट चाहिँ अहिले नै पोस्ट हुन्छ। सो स्टुडेन्टकोमा पनि उहाँलाई नोटिफिकेसन आउँछ है, उहाँको एक्टिभिटीमा यसरी नोटिफिकेसन आउँछ। र यो कुरा मैले कसरी अपलोड गर्ने कुरा चाहिँ भिडियोमा नि एउटा सिरिज नै छ, तपाईँले युट्युबमा देख्न सक्नुहुन्छ। कसरी अपलोड गर्ने भन्ने कुरा चाहिँ यो सेयर गर्न सक्नुहुन्छ यो भिडियो। सो त्यसरी उहाँहरूको एसाइनमेन्ट मैले एउटा एसाइनमेन्ट बनाएँ त। सो यो एसाइनमेन्टको डिटेल हेरौँ है त, के के कुरा हुन्छ एसाइनमेन्ट बनाएपछि। अब जस्तै त्यो एसाइनमेन्ट अहिले चाहिँ मैले इमिडिएटली अहिलेको त सन्डेको छँदैछ होइन, त्यो दिन तपाईँले खोल्नु भयो भने यही कुरा देख्ने हो क्या, तर त्यो सन्डेलाई स्केड्युल गर्नु त सन्डे मात्रै हेर्न पाउनु भयो नि त, त्यही भएर मैले अहिले नयाँ बनाएर तपाईँलाई देखाउन होला। सो जब तपाईँले तपाईँको एसाइनमेन्ट पोस्ट भइसकेको हुन्छ र पोस्ट भएपछि जब तपाईँ एसाइनमेन्टमा आउँछ, मानौँ यो पोस्ट भएको एसाइनमेन्ट हो नि त, यसमा चाहिँ अहिले के भयो भन्दाखेरि तपाईँले केही देख्न पाउनु भएन है त, किनभने सन्डेलाई स्केड्युल छ नि त। त्यही भएर अहिले मैले नयाँ बनाएर तपाईँले इमिडिएटली देखाउनलाई यो देख्नु।
सो यो चाहिँ तपाईँको एसाइनमेन्टको चाहिँ एउटा हुन्छ नि ड्यासबोर्ड भन्दा पनि हुन्छ। सो यहाँ आउनुभयो भने तपाईँले देख्न सक्नुहुन्छ युजरहरू को को हुनुहुन्छ। सो बेसिकली अहिले म यो टु रिटर्न र रिटर्नको कुराहरू बुझाइदिन्छु। सो टु रिटर्न भनेको तपाईँले यो एसाइनमेन्ट बनाउँदाखेरि यो क्लासरुममा कतिजना स्टुडेन्टलाई गयो, कतिजना स्टुडेन्टलाई चाहिँ तपाईँले ग्रेडिङ दिन बाँकी छ, त्यो चाहिँ टु रिटर्नमा आएर बसेको हुन्छ। जस्तै तपाईँसँग तिनजना स्टुडेन्ट छ नि त अहिले, सो तिनजनालाई चाहिँ तपाईँले ग्रेडिङ गर्न बाँकी छ भनेर बुझिन्छ। र कुनै स्टुडेन्टलाई तपाईँले ग्रेडिङै गर्नु पऱ्यो है त, मानव युजर 1 2 3 हुन्छ, हामीले युजर 1लाई मार्क्स दिएर पठायौँ भने उहाँ चाहिँ रिटर्नमा आएर बसेको हुन्छ, भनेको उहाँलाई चाहिँ तपाईँले स्टुडेन्टलाई चाहिँ ग्रेडिङ दिइसक्नुभयो भनेर बुझिन्छ। सो अहिले तिनजना हुन्छ, तिनैजनाको हामीले मार्क्स दियौँ भने, मार्क्स दिएर रिटर्न गरिदिउँ भने चाहिँ उहाँहरूलाई चाहिँ यहाँ आएर बसेको हुन्छ। यो भनेको चाहिँ टु रिटर्न भनेको चाहिँ ग्रेडिङ दिन बाँकी, रिटर्न भनेको ग्रेडिङ दिएर स्टुडेन्टले रिटर्न दिइसक्नु भयो भने चाहिँ रिटर्नमा आएर बसेको हुन्छ। टु रिटर्न दिन बाँकी, रिटर्न भएको ग्रेडिङ दिइसक्नु भएको। सो अनि स्टाटस हेर्नु होला, एसाइनमेन्टको स्टाटस चाहिँ हामीले यहाँ देख्न सक्नुहुन्छ। तिनवटा खालको स्टाटस हुन्छ, एउटा भ्यू भन्ने हुन्छ है, जहाँ चाहिँ यहाँ भ्यू मात्रै लेखेको हुन्छ। त्यो भनेको चाहिँ स्टुडेन्टले एसाइनमेन्ट खोलेर, जसरी मैले यहाँ एक्टिभिटीमा गएर उहाँको एक्टिभिटीमा गएर यति भ्यू एसाइनमेन्ट मात्रै क्लिक गर्नु भने हाम्रो स्ट्याटस यहाँ चाहिँ के हुन्छ, भ्यू भनेर देखाइदिन्छ है त। कुनै स्टुडेन्टले हेर्नुभयो भने भ्यू भनेर देखाइदिन्छ। जस्तै मैले इक्जाम्पलको लागि अहिले मैले एकजना स्टुडेन्ट्स नै एसाइन गरेको छु। सो मैले एकजना अहिले यो स्टुडेन्टबाटै लगइन गर्छु, हामीसँग एउटा युजर 1 हुनुहुन्छ। सो युजर 1ले चाहिँ यो भ्यू एसाइनमेन्टमा क्लिक गर्नुभयो है त। मानौँ यो मोबाइलबाट पनि तपाईँले एक्सप्लेन चाहिँ गरिसकेको छु। सो उहाँले डिटेल हेर्न पाउनु, तपाईँले जे जे डिटेल हाल्नुहुन्छ र सरी मार्क्स चाहिँ दिन बिर्सेछु, सो मार्क्स दिन नबिर्सिनु होला। सो अब मैले भ्यू गरेँ, मैले यता यसलाई रिफ्रेस गरिदिन्छु अनि यहाँ हेर्नु होला। सो पहिलो स्ट्याटस भनेको हाम्रो भ्यू थियो। कुनै स्टुडेन्टले चाहिँ तपाईँको एसाइनमेन्ट भ्यू गर्नुभयो भने यसलाई क्लिक गरौँ, सो स्ट्याटसमा भ्यू भनेर देखाइदिन्छ। यो भनेको चाहिँ स्टुडेन्टले एसाइनमेन्ट खोलेर हेर्नुभयो। सो अर्को छ यो जुन सर्कलमा चाहिँ क्रस र not turn in. अब यसले चाहिँ के सिग्निफाई गर्छ भन्दाखेरि क्रस र सर्कलमा क्रस भनेको भ्यू गरेको छैन, not view हो, not turn in भनेको सबमिट पनि गरेको छैन है त। यो भनेको चाहिँ स्टुडेन्टले भ्यू पनि गरेको छैन र उसले सबमिट पनि गरेको छैन। र थर्डमा आउँछ टर्न इन, सबमिट गरेको भनेर लेखिन्छ। तिनवटा छ, एउटा भ्यू, एउटा not in, not turn in र अर्को भनेको चाहिँ टर्न इन। जस्तै स्टुडेन्टले चाहिँ यहाँ एसाइनमेन्ट आफ्नो अपलोड गर्नुभयो अरे है त। मानौँ अहिलेको लागि चाहिँ मैले तपाईँले जे पेपर छ, मानौँ उहाँले चाहिँ आफ्नो नाम लेखेर, आफ्नो नाम हुनसक्छ मेबी यो दिएर उहाँले चाहिँ यो फाइल अपलोड गर्नु पऱ्यो। सो सबमिट गर्ने चाहिँ मैले भिडियो छुट्टै छ है, त्यो सेयर गरिदिनु होला। सो डन गर्ने, ल उहाँले यसलाई टर्न इन गर्न चाहिँ नबिर्सिनु भन्ने हुन्छ है, स्टुडेन्टलाई टर्न इन गर्नै पर्ने हुन्छ। सो ब्याकमा जाउँ, अब यसलाई रिफ्रेस गरौँ। अहिले भ्यू मात्रै थियो, अब स्टुडेन्टले सबमिट गर्नुभयो। सो अलिकति टाइम दिनु होला मेरो पनि। सो तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो स्ट्याटस पनि अपडेट भएको छ है त। सो स्टुडेन्टले तपाईँले सबमिट गर्नुभयो भने यहाँ टर्न इन भनेर देखिन्छ। सो बेसिकली तपाईँले कुनै एसाइनमेन्ट दिनुभयो भने एसाइनमेन्टको चाहिँ स्ट्याटस के छ त्यसलाई चाहिँ ट्र्याक डाउन गर्न सक्नुहुन्छ है यो स्ट्याटसमा हेरेर, view, turn in, not view, not turn in. So यो कुरा भयो। एन्ड त्यसपछि अब ग्रेडिङ है, ग्रेडिङ कसरी गर्ने, स्टुडेन्टले सबमिट गरेको कुरालाई चाहिँ अब तपाईँले कसरी ग्रेडिङ गर्न सक्नुहुन्छ होइन। मेबी अब तपाईँले त्यो पठाएको पिडिएफमै तपाईँले अब त्यहीँ एडिट गरेर स्टुडेन्टलाई रिटर्न गर्ने, अथवा तपाईँले त्यसलाई नगरिकन सिधै म मार्क्स चाहिँ लेखेर पठाउँछु भन्ने चाहन्छ भने त्यो कुरा चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ है त। सो I hope तपाईँले चाहिँ यो एसाइनमेन्ट बनाउन, I hope तपाईँले बनाउन सक्नुहुन्छ होला है यो भिडियो देखेर। र अघि मैले जुन क्यालेन्डरमा भनेको थिएँ, मेबी अहिले मैले यो क्यालेन्डरमा पनि देखाइदिन्छु। हामीले बनाएको जुन टाइमको एउटा क्यालेन्डर थियो, यो चाहिँ तपाईँले आफ्नो सरी हामीले कति बजी राखेको थियौँ भन्दाखेरि ओके इमिडिएटली त्यो थियो, तर हामीले त्यो क्यालेन्डर राख्न बिर्सेको एकचोटि फेरि चेक गर्छु म। एडिट गरेँ एकचोटि मैले यो एडिट एसाइनमेन्टलाई let me check है त। मैले त्यो ओके क्यालेन्डरमा अघि मैले एसाइन गर्न बिर्सेछु, ठिकै छ, त्यही भएर चाहिँ देखिएको रहेछ। सो तपाईँले क्यालेन्डरमा राख्नुभयो भने चाहिँ तपाईँले क्यालेन्डरमा देख्न सक्नुहुन्थ्यो। सो यो भयो। अब त्यसपछि अब तपाईँले मार्क्स कसरी दिने होइन, अब यो हामीले दिएको एसाइनमेन्टमा त हामीले पोइन्ट्स नै दिन बिर्सेको थिएँ नि त, अब मैले पोइन्ट्स दिएँ है त, मैले दिन बिर्सेछु। सो तपाईँले यो एसाइनमेन्टको ग्रेडिङ हुन्छ नि, ग्रेडिङ कसरी गर्ने, स्टुडेन्टले सबमिट गरेको कुरालाई कसरी हेर्ने होइन, अब त्यसलाई डाउनलोड गर्न चाहन्छ भने कसरी डाउनलोड गर्ने, त्यो कुरा डिटेल चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। सो बेसिकली नेक्स्ट भिडियोमा स्टुडेन्टले सबमिट गरेको कुरा कसरी हेर्ने होइन, त्यो सबमिट गरेको कुरालाई चाहिँ अब तपाईँले त्यो कुरामै एडिट गरेर स्टुडेन्टलाई रिटर्न गर्ने कि होइन, एडिट नगरिकन जस्तो छ त्यस्तै म चाहिँ अब लेखेर यति यति मार्क्स गरेको हो त्यो रिटर्न गर्छु, त्यो कुरा त्यसरी गर्ने, त्यो कुराहरू हामीले हेर्छौँ। र बल्कमा हरेक एसाइनमेन्टको चाहिँ एउटा रिपोर्ट कसरी बनाउने हुन्छ नि, यो एसाइनमेन्ट 5-6वटा हुनसक्छ होइन, त्यो 5 कति त्यो हरेक एसाइनमेन्टको चाहिँ अब मार्कसिट कसरी डाउनलोड गर्ने, अथवा त्यो एसाइनमेन्टको चाहिँ स्टुडेन्टले सबमिट गरेको चाहिँ जुन रिसोर्सेस थियो, स्टुडेन्टले सबमिट गरेको जुन कुराहरू थियो त्यसलाई कसरी बल्कमा डाउनलोड गर्ने, त्यो कुरा चाहिँ हामीले नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ। सो यतिको लागि आज thank you.